वैज्ञानिक खोज अनुसन्धान र विश्लेषणमा आधारित सत्य तथ्य जानकारीको संगालो। खोज अनुसन्धान, खोज अनुसन्धान।
हालसम्म संसारमा सर्वाधिक 9.5 रेक्टर स्केलको भूकम्प गएको छ। चिलीमा गएको विनाशकारी भूकम्प नै अहिलेसम्मकै ठूलो हो। यस्तै इन्डोनेसियामा 9.3 र जापानमा सन् 2011मा 9.5 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपालमा विक्रम सम्वत 1990मा 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपालको इतिहास हेर्दा हरेक 80 देखि 100 वर्षमा ठूलो भूकम्प आउने गरेको छ। आखिरी के हो त भूकम्प? यो कसरी आउँछ? के अझै नेपालमा भूकम्पको खतरा छ? दर्शकवृन्द, भूगर्भ विज्ञानको पछिल्लो खोज अनुसन्धान र भूकम्पबाट बच्न गरिने पूर्व तयारी लगायतका विविध विषय चर्चा नै आजको श्रृङ्खलाको प्रमुख उद्देश्य रहनेछ। भूकम्प पृथ्वीमा लगातार भइरहने नियमित प्रक्रिया वा दैवी विपत्ति हो। पृथ्वीको सतह वा क्रस्ट विभिन्न महाद्वीपहरूले बनेको छ, जसलाई भूगर्भ विज्ञानको भाषामा प्लेट पनि भनिन्छ। नेपाल भौगोलिक रूपमा भारतीय महाद्वीप र एसियन महाद्वीपको बीचमा अवस्थित छ। यी महाद्वीपहरू तल रहेको मेन्टलको माथिल्लो सतहमा तैरिएका हुन्छन्। तरल मेन्टलमा ताप र चापको फरकले गर्दा कन्भेक्सन करेन्ट पैदा हुन्छन्, जसले सतहमा तैरिरहेको महाद्वीपहरूलाई चलायमान बनाउँदछन्। यसलाई बुझ्नका लागि एउटा उदाहरण लिन सकिन्छ। जब एउटा भाँडोमा हामी पानी तताउँछौँ, तल्लोपट्टिको चिसो पानी पहिले तात्छ र हलुका हुन्छ। हलुका भएको पानी माथि आउन खोज्छ र चिसो पानी तल गई फेरि तात्छ। यसो हुँदा पानी भगभग गरी उम्लिएको देखिन्छ, त्यसलाई नै कन्भेक्सन करेन्ट भनिन्छ। पृथ्वीमा 7वटा मुख्य प्लेट हुन्छ। सातैवटा प्लेट सँगै हिँडिरहेका हुन्छन्। जब तिनीहरू एक आपसमा ठोकिन्छन् तब भूकम्प जान्छ। यो तीन थरीको हुन्छ। पृथ्वीको सतहभन्दा 30 किलोमिटर माथिको दूरीबाट आउनेलाई स्यालो, 30 देखि 70 किलोमिटरसम्मकोलाई मिडियम र 30 देखि 300 किलोमिटरसम्मकोलाई डिप भनिन्छ। बढी क्षति गर्ने 30 किलोमिटरसम्मकोले हो। नेपालको 12 वैशाख 2072मा गएको भूकम्प स्यालो हो। भूकम्प जति माथिबाट आयो त्यसले त्यति नै बढी असर गर्छ। भूकम्पको दुईवटा वेभ हुन्छ, एउटा बडी वेभ र अर्को सर्फेस वेभ। बडी वेभमा प्राइमरी र सेकेन्डरी तथा सर्फेस वेभमा रेली र लब भन्ने दुई फरक फरक प्रकार हुन्छ। बडी वेभले कम र सर्फेसले बढी क्षति गर्छ। लाखौं वर्ष पहिले भारत महाद्वीप हालको स्थानभन्दा धेरै दक्षिणतर्फ अफ्रिका र अन्टार्क्टिका महाद्वीपको नजिक थियो। पछि भारत महाद्वीप चलायमान हुँदै उत्तरतर्फ बढ्दै आयो र एसियासँग तल पर्ने गरी ठोकिन पुग्यो, जसले गर्दा सगरमाथा लगायतका हिमालहरूको उत्पत्ति भएको हो। भारत महाद्वीप यसरी अघि बढ्ने क्रममा अझै पनि जारी छ। हिमालय क्षेत्रमा भारत महाद्वीप ठाउँ अनुसार हरेक वर्ष करिब 2 देखि 5 सेन्टिमिटरका दरले एसिया महाद्वीपतर्फ घस्रँदै गएको छ भन्ने कुरा जीपीएसले नापिएको तथ्याङ्कले देखाउँछ। यसरी घस्रिँदा स्ट्रेस बढ्दै जान्छ र बीचमा रहेको पदार्थ डिफर्म हुँदा असन्तुलन बढ्दै जान्छ। यसरी डिफर्म हुँदै जाँदा एउटा यस्तो बिन्दु आउँछ जस पश्चात पदार्थमा चिरा पर्न थाल्छ। चिरा परेपछि दुई प्लेटहरू सन्तुलनमा आउनका लागि तलमाथि गरी एडजस्ट हुन्छन्, जसले गर्दा नजिकको भूभागमा कम्पन पैदा हुन्छ। यसलाई सजिलो रूपमा यसरी पनि बुझ्न सकिन्छ, जस्तै एउटा सिन्कोलाई बङ्ग्याइयो भने त्यो बाङ्गिँदै जान्छ र एउटा यस्तो अवस्थामा पुग्छ जब त्यो भाँचिन्छ। त्यही भाँचिने स्टेज नै भूकम्पको स्टेज हो, जतिखेर निस्केका तरङ्गहरूले पृथ्वीको सतहमा क्षति पुर्याउँछन्। भूकम्प हरिजेन्टल र भर्टिकल वेमा जान्छ, तर कहिलेकाहीँ दुवै मिलेर आइदियो भने खतरनाक हुन्छ। भूकम्प दैनिक जसो गइरहेको हुन्छ, तर हामीले पत्तो पाउँदैनौँ। 1 देखि 4 रेक्टर स्केलसम्मको भूकम्पले क्षति गर्दैन। 5 रेक्टर स्केलभन्दा माथिको भूकम्पले मानव क्षति हुन्छ। सामान्य भूकम्पको मापन गरिँदैन। भूकम्प दुई तरिकाले मापन हुन्छ, त्यो हो रेक्टर स्केल र इन्टेन्सिटी। स्केलको विकास भइसकेपछि इन्टेन्सिटीको प्रयोग कम हुन थालेको छ। स्केलले भूकम्पको क्षमता नाप्छ, इन्टेन्सिटीले क्षतिको मापन गरेर मात्र कत्रो भूकम्प आएको हो भन्ने अनुमान गर्छ। इन्टेन्सिटी धेरै आधिकारिक र विश्वसनीय हुँदैन। रेक्टर स्केलमा 0 देखि 10 सम्मको भूकम्पको मात्र मापन हुन्छ।
90 सालपछि 12 वैशाख 2072 को भूकम्प सबैभन्दा ठुलो हो। यसलाई रिटर्न पिरियड पनि भनिन्छ। भूकम्पको भविष्यवाणी हुँदैन। अहिलेसम्म संसारमा भूकम्पको भविष्यवाणी कसैले गर्न सकेका छैनन्। यो गर्न पनि सकिँदैन। भूकम्पको भविष्यवाणी गर्ने कुनै प्रविधिको विकास पनि भएको छैन। अनुमान गर्न सकिएला। जापान र चीनमा सर्पहरू एकैपटक दुला बाहिर आए भने, आकाशमा ठूलो सङ्ख्यामा चरा उड्यो भने, कुकुर भुक्यो भने, गाईबस्तु करायो भने भूकम्प आउन लागेको अनुमान गरिन्छ। तर विज्ञानले ती घटनालाई भूकम्प आउने सङ्केतका रूपमा स्वीकार गर्न सक्दैन। कुनै बेला संयोग परेर भए बेग्लै कुरा हो। अहिले जसरी भूकम्पका विभिन्न भविष्यवाणीहरू भइरहेका छन् ती सबै निराधार हल्ला हुन्। भूकम्प कहिले आउँछ र कति क्षमताको आउँछ भन्ने कुरा संसारमा मै हुँ भन्ने वैज्ञानिकले समेत गर्न सकेका छैनन्। भूकम्प तीन चरणमा आउँछ। पहिलो पूर्व सङ्केतको रूपमा सानो आउँछ, त्यसको झड्का महसुस गर्न सकिँदैन। दोस्रो चरणमा आउने मुख्य झड्का हो। ज्वालामुखी विस्फोट र सुनामी सामुद्रिक मुलुकहरूमा मात्र हुने घटना हुन्। हाम्रो जस्तो पहाडी मुलुकमा त्यस्तो हुनै सक्दैन। नेपाल 72 देखि 8848 मिटरसम्म उचाइ भएको मुलुक हो। यति उचाइ भएको स्थानमा ज्वालामुखी विस्फोट हुँदैन। पछिल्लो महाभूकम्पको विवरण। अप्रिल 25 2015 अर्थात् वैशाख 12 2072 नेपाली समय 11:56 बजे गोर्खाको बारपाक गाउँमा इपिसेन्टर भएको 7.8 रेक्टर स्केलको भूकम्पको मुख्य धक्का महसुस गरियो। गोर्खामा उत्पत्ति भएको भूकम्पका आफ्टर सकहरू दक्षिण पूर्वतर्फ सर्दै गएको देखिन्छ, जसले जमिनको ध्वजा दक्षिण पूर्वतर्फ फाट्दै गएको जनाउँछ। स्वाभाविक रूपमा आफ्टर सकहरूको सङ्ख्या र तीव्रता घट्दै गएको छ, तर यस्ता आफ्टर सकहरू एक महिनासम्म जाने सम्भावना रहन्छ। यसरी आफ्टर सकहरू जाँदा सञ्चित भएको शक्ति निस्तेज हुँदै जान्छ र ठोकिएका प्लेटहरू सन्तुलित अवस्थामा आउँछन्। यस भूकम्पको हाइपोसेन्टर जमिनबाट करिब 15 किलोमिटर मात्र तल भएकोले प्रभावित क्षेत्रहरूमा धेरै क्षति भएको देखिन्छ। काठमाडौँ पहिले तालको पिँधमा रहेकाले यहाँको माटो खोक्रो रहेको छ, जसले गर्दा पनि भूकम्पको असर बढी भएको हो। महाभूकम्पपछिको अबको बाटो। नेपाल जस्तै भूकम्पीय जोखिमको क्षेत्रमा भएर पनि जापानले भूकम्पीय सुरक्षाहरू अपनाएकाले त्यहाँ तुलनात्मक रूपमा निकै कम क्षति भएको पाइन्छ। जापानमा सन् 2011मा 9.5 रेक्टर स्केलको भूकम्प जाँदा त्यहाँ भूकम्पले आफैले त्यति क्षति पुर्याएन, तर भूकम्पपछि आउने सुनामीले भने धेरै नै क्षति पुर्याएको पाइन्छ। नेपालको नजिक समुद्र नभएकाले सुनामीको चिन्ता भने रहेन। त्यसैले भवन तथा संरचना निर्माण गर्दा ध्यान दिन सके भूकम्पबाट हुने क्षति धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ। घर बनाउँदा भौगोलिक नक्साहरूको अध्ययन गरी चट्टान भूभागमाथि जग बनाउनु राम्रो हुन्छ। जस्तै पोखराको भौगोलिक बनावट खोक्रो तथा कमजोर भएकाले भूकम्प गएमा त्यहाँ धेरै क्षति हुने सम्भावना छ। अहिले गएको भूकम्पको क्षति अध्ययन गर्दा नेपाल क्रमशः भूकम्पसँग जुझ्न सक्षम हुँदै गएको देखिन्छ। यस महाभूकम्पमा धेरै पुराना भएका तथा गाह्रो लगाई बनाइएका भवनहरूमा धेरै क्षति भएको देखिन्छ, जुन अस्वाभाविक होइन। आरसीसी भवनहरूमा तुलनात्मक रूपमा कम क्षति पुगेको देखिन्छ। नेपालका धेरै इन्जिनियरिङ स्कुलहरूमा भूकम्प प्रतिरोधात्मक भवनको डिजाइन गर्न सिकाइन्छ। त्यसैले यस क्षेत्रमा नेपाली प्राविधिकहरू पूर्ण रूपमा सक्षम रहेका छन्। भवन निर्माण गर्दा यस विषयमा थोरै मात्र ध्यान पुर्याउने हो भने पनि सामान्य लागतभन्दा करिब 20% बढी खर्चमा भूकम्प प्रतिरोधात्मक भवन बनाउन सकिन्छ। सन् 2005मा जापानको कोबेमा बसेको 168 राष्ट्रको बैठकले प्रकोप जोखिम न्यूनीकरण गर्ने 5वटा उपाय निकालेको छ। नेपालले यसमा सहभागी भई हस्ताक्षर समेत गरेको छ। सबै राष्ट्रले यसलाई पछ्याइरहेका छन्। पहिलो प्राथमिकतामा भूकम्प अर्थात् भुइँचालोबाट हुने जोखिमको निर्कुल गर्नुपर्छ। जनधनको क्षति बढी हुने कारण पत्ता लगाएपछि दोस्रो प्राथमिकतामा ज्ञानको व्यवस्थापनलाई राखिएको छ। मानिसलाई आवश्यक तालिम यस अन्तर्गत पर्छ। तेस्रो प्राथमिकतामा घर पूर्वाधार बलियो बनाउनुपर्छ। यसमा खाना जोग गर्नेदेखि जोखिम कम गर्ने कार्य समेटिएको छ। पूर्व तयारीलाई चौथो प्राथमिकतामा राखिएको छ र पाँचौं प्राथमिकतामा राष्ट्रको प्रतिबद्धता हो, जसमा नीति, नियम, कानुन र कार्यान्वयनमा जोड दिएको छ। भूकम्पबाट बच्न पूर्व तयारी। भूकम्पबाट बच्न पूर्व तयारी स्वरूप सबैभन्दा पहिला त आफू र आफ्ना परिवारका लागि सुरक्षित ठाउँ पत्ता लगाउने, झड्का थाहा पाउने बित्तिकै आगोको स्रोत तत्काल बन्द गर्ने, हतारमा आत्तिएर बाहिर नभाग्ने, कम्तीमा एउटा ढोका खोल्ने, घर बाहिर हुँदा टाउको सुरक्षित राख्ने र जोखिमयुक्त वस्तुबाट बच्ने। त्यस्तै डिपार्टमेन्ट स्टोर वा प्रदर्शनी हल जस्ता ठूला व्यावसायिक केन्द्रमा हुँदा कर्मचारीले भने बमोजिम गर्ने, सवारी साधन चलाउँदा बायाँतर्फ मोडेर पार गर्ने, निषेधित क्षेत्रमा नलाने, पहिरो, ढुङ्गा तथा चट्टान आदिबाट सावधान रहने।
सुरक्षित ठाउँतर्फ जाँदा अत्यावश्यक थोरै सामान मात्र बोकेर हिँड्ने, हल्लाको पछि नलाग्ने र सही सूचना प्राप्त भएपछि मात्र सुरक्षित स्थलतर्फ लाग्ने। यस्ता कुराहरू समयमै थाहा पाउन र सजगता अपनाउन सकियो भने पनि भूकम्पबाट बच्न सकिन्छ। अन्त्यमा नेपाल लगायतका हिमाली क्षेत्रहरू भूकम्पीय जोखिम भएका क्षेत्रहरू हुन्। त्यसैले नेपालमा भूकम्प जाने खतरा सधैँ रहन्छ। भूकम्प आफैले त्यति क्षति पुर्याउँदैन, तर हामीले बनाएका कमजोर संरचनाहरू र आवश्यक पूर्व तयारीको अभावले गर्दा धेरै क्षति हुने गर्छ। हामीले अब तीन कुरामा ध्यान दियौँ भने भूकम्पबाट हुने क्षतिलाई धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ। पहिलो कुरा, भवन तथा संरचनाहरू सकेसम्म हलुका तथा होचा बनाउने। दोस्रो, ती संरचनाहरूको डिजाइन गर्दा लागत केही बढी भए पनि भूकम्प प्रतिरोधात्मक बनाउन ध्यान दिने र तेस्रो, विपत्तिसँग जुझ्न राष्ट्रिय तथा स्थानीय स्तरमा पूर्व तयारी गर्ने। दर्शकवृन्द, भूगर्भ विज्ञानको पछिल्लो खोज अनुसन्धानका आधारमा तयार पारिएको आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यदि सामग्री मन परेको खण्डमा लाइक र सेयर पनि गर्न नभुल्नुहोला। आगामी श्रृङ्खलामा अन्य नयाँ र रोचक भिडियोको साथमा आउने नै छौँ। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। नमस्कार।
यी र यस्तै नयाँ नयाँ उपयोगी जानकारीका लागि हाम्रो युट्युब च्यानल खोज अनुसन्धानलाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त हुनेछ।